निकै उपयोगी र सुरक्षित भनेर प्रचार गरिएको स्मार्ट लाइसेन्स बारेको गुनासो दैनिक बढ्न थालेको छ। मेसिनले पढ्न सक्ने भनेर लाइसेन्समा राखिएको चिप्स नै उप्किएको, भाँचिएको, लेखिएको अक्षर मेटिएको लगायतका समस्या बढ्न थालेको सर्वसाधारण सेवाग्राहीको गुनासो छ। सुरक्षित हुन भन्दै लिएको स्मार्ट लाइसेन्स अझ असुरक्षित भएपछि यतिबेला यातायात व्यवस्था विभागमा लाइसेन्सको गुनासो सहित पुग्ने सर्वसाधारणको संख्या बढेको छ। विभागले व्यवस्थित रूपमा काम नगर्दा समयको बर्बादीसँगै कार्यालयको झन्झटिलो प्रक्रियाले पीडित बनाएको सेवाग्राहीको गुनासो छ।
यसमा यस्तो छ, यो चिप्स हो, चिप्स छ। यो चिप्स चाहिँ प्रायः सबैको, मेरो फ्यामिलीमा दुई तिन भाइको छ, ड्याडको छ होइन। यो चिप्स चाहिँ उकिने क्या, यो अब पकेटमा राख्दा राख्दै त्यत्तिकै उकिने, अनि कता गयो त्यो थाहा नै नहुने, त्यो टाँस्नै नमिल्ने त्यस्तो हुने के।
पहिलो चरणमा छपाई भएका 1 लाख र पछि थप ल्याइएका 60,000 स्मार्ट लाइसेन्समा विभिन्न गम्भीर त्रुटिहरू पनि देखिएका थिए। त्रुटि भएका लाइसेन्स सच्याउन पुनः दस्तुर तिर्नुपर्ने प्रावधान छ। वर्ग स्पष्ट नगरेको, गैर व्यावसायिक लाइसेन्स लेखेको लगायतका त्रुटिलाई पछिल्लो पटक छपाई गर्दा सच्याइएको छ। तर लाइसेन्स कार्ड गुणस्तरमा भने अझै पनि निकै कमजोर नै राखिएको छ। छपाईको जिम्मा पाएको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टसँग कार्डको गुणस्तरमा सम्झौता गरिएको छ। हाल पनि छपाई गर्ने कार्य मद्रास सेक्युरिटी प्रिन्टले गरिरहेको छ। तर यातायात व्यवस्था विभागले भने कार्ड मापदण्ड अनुसार गुणस्तर नै रहेको दावी गर्दै आएको छ।
हामीले न्यूनतम जुन गुणस्तर तोकेका छौँ त्यो गुणस्तर बमोजिम नै आएको छ भन्ने अहिलेसम्म गुणस्तरको रिपोर्ट छ र चिप्स उक्किएको भाँचिएको भन्ने खासै गुनासो विभागमा आएको मैले थाहा पाएको छैन। त्यो खालको कुनै उजुरी गुनासो आयो भने विभागले त्यसलाई आवश्यक व्यवस्थापन गरेर त्यस्तोलाई चाहिँ हामी नयाँमा रूपान्तरण गरिदिने व्यवस्था पनि गर्न सक्छौँ।
स्मार्ट लाइसेन्स लिने प्रक्रिया पुरा गरेको लामो समयपछि हात पर्ने एउटा मुख्य समस्या हो भने हात परेको लाइसेन्स पनि चाँडै उप्किने समस्या दोस्रो हो। यसलाई व्यवस्थापन गर्दै सेवाग्राहीले तिरेको दस्तुर खेर नजाने गरी गुणस्तरीय लाइसेन्स बनाउन यातायात व्यवस्था विभाग तयार हुनुपर्छ, नत्र सर्वसाधारणले सधैँ समय र पैसाको खर्च गर्नुपर्ने व्यवस्था बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।